यो वर्ष पृथ्वीबाट 5वटा स्टारसिप रकेट मंगल ग्रहमा ओर्लिसकेका हुनेछन्। यी रकेटमा solar panel, space suit, robot लगायत मंगल ग्रहमा पहिलो चरणमा आवश्यक पर्ने सबै वस्तु रहनेछन्। मंगल ग्रहमा रोभरहरू पुग्नासाथ 7वटा फुटबल ग्राउन्ड भन्दा पनि ठूलो ठाउँमा सोलर प्यानल राखिनेछ र मानिस त्यो धरतीमा ओर्लने बित्तिकै उनीहरूलाई कुनै समस्या नपरोस् भनेर रोबोटहरूले मंगल ग्रहको जमिन जोतिरहेका हुनेछन्। 20 जुन 2027। यो वर्ष मंगल ग्रहमा बस्नका लागि पृथ्वीबाट 30 जना मानिस जानेछन्। 7 महिना लामो यात्रापछि 30 जना मानिस बोकेर गएका दुईवटा स्टारसिप मंगल ग्रहमा ल्यान्ड गरिरहेका हुनेछन्। त्यसको पछि पछि उनीहरूका लागि आवश्यक सामान बोकेका 10वटा थप स्टारसिप पनि हुनेछन्। ती 30 जना मानिसहरूमा डाक्टर, इन्जिनियर, वैज्ञानिक र आर्मी हुनेछन्। मंगल ग्रहको गुरुत्वाकर्षण क्षमता पृथ्वीको भन्दा 70% कम छ। त्यसैले ती 30 जना मानिसहरूलाई त्यहाँ एडजस्ट हुनका लागि केही समय अवश्य पनि लाग्नेछ। तर गुरुत्वाकर्षण क्षमता कम भएका कारण पृथ्वीबाट त्यहाँ लगिएका सामान एक ठाउँबाट अर्को ठाउँमा लैजान भने धेरै नै सजिलो हुनेछ। त्यहाँ पुगेका वैज्ञानिकहरूले चाँडो भन्दा चाँडो मिथेन ग्यास बनाउने काम सुरु गर्नेछन्। यसबाट उनीहरूले आफ्नो स्टारसिप रकेटको लागि इन्धन प्राप्त हुनेछ। नासाद्वारा पठाइएका जैविक बिरुवा पनि त्यहाँको जमिनमा उमार्ने प्रयास गरिनेछ। ती बिरुवामा गोलभेडा, सिमी, मुला, गाजर र आलु जस्ता तरकारी हुनेछन्। मंगल ग्रहमा पुगेका मानिसले उत्पादन गरेको फोहोर बिरुवाका लागि मलका रूपमा उपयोग गरिनेछ। यी मानिसहरू 2 वर्षसम्म मंगल ग्रहमा बसेर फेरि पृथ्वीमा फर्किनेछन्। 11 जुलाई 2029। मंगल ग्रहमा मानिसले पहिलो पटक पाइला टेकेको 2 वर्षपछि अब मंगल ग्रहमा 76 जना थपिनेछन्। यसपटक मंगलमा जाने 76 जनामा डाक्टर, इन्जिनियर र उच्च शिक्षा हासिल गरेका वनस्पति शास्त्री हुनेछन्। ती 76 जना मध्ये 4 जना सर्वसाधारण पनि हुनेछन्। ती 4 जना तिनै भाग्यमानी हुनेछन् जसले मंगल ग्रहमा जानका लागि 3 अर्ब 80 करोड रुपियाँ खर्च गरिसकेका छन्। मंगल ग्रहमा बनाइएका मानव बस्तीभित्र ग्रीन हाउस अर्थात हरित गृह तयार गरिनेछ। यसभित्र धेरै हरिया बोट बिरुवा रोपिएको हुनेछ। हेर्दा हेर्दै मंगल ग्रहमा उम्रेको बालीले खानाको माग पूरा गर्न थाल्नेछ। 18 अगस्त 2031। 1520 दिनपछि मंगल ग्रहको जनसंख्या 166 पुग्नेछ। यति बेला मंगल ग्रहको जमिन खन्ने काम सुरु भइसकेको हुनेछ, जसबाट मानिसहरू त्यहाँको जमिनमा पनि रहन सक्नेछन्। त्यहाँको जमिन खन्ने काम एलोन मस्कको the boring कम्पनीले गर्नेछ। सोफिस्टिकेटेड 3D printing रोबोटको मद्दतले नयाँ ठूला हाइड्रोपोनिक फार्म बनाइनेछ, जहाँ मंगल ग्रहमा रहने मानिसका लागि फार्मिङ अर्थात खाद्य उत्पादन गरिनेछ। 24 सेप्टेम्बर 2033। मंगल ग्रहमा मानिसले पाइला टेकेको 2288 दिन बितिसकेको छ। अब मंगल ग्रहको जनसंख्या 354 पुग्नेछ। त्यतिबेला पुरै दुनियाँमा स्पेस एजेन्सी मंगल ग्रहमा मानिस पठाउने योजना बनाइरहेका हुनेछन्। साथै अमाजोन कम्पनीले एउटा ग्रहबाट अर्को ग्रहसम्म सामान डेलिभरी गर्नका लागि योजना बनाइरहेको हुनेछ। मंगल ग्रहको मानव बस्तीमा माछा पनि पठाइनेछ, जसलाई एक्वाफोनिक ग्रीन हाउसमा राखिनेछ। सायद तपाईलाई यहाँ एक्वाफोनिक ग्रीन हाउसको बारेमा थाहा नहुन सक्छ। तपाई के बुझ्नुहोस् भने यसभित्र सहसम्बन्ध भएका ब्याक्टेरिया, जीव र वनस्पतिलाई हुर्काइनेछ, जहाँ एक किसिमको इकोसिस्टम बन्नेछ। 27 नोभेम्बर 2035। यो वर्ष मानिस मंगल ग्रह पुगेको 3072 दिन हुँदा मंगल ग्रहको जनसंख्या 748 पुग्नेछ। यो वर्ष धेरै नै विशेष हुनेछ, किनकि मंगल ग्रह र पृथ्वीको दूरी धेरै कम भइसकेको हुनेछ। स्पेससिप रकेटमा आएको सुधारसँगै अब मंगल ग्रहबाट पृथ्वीमा फर्कनका लागि 7 होइन 5 महिना मात्रै लाग्नेछ। यति बेलासम्म मंगल ग्रहमा पूर्ण रूपमा मानव बस्ती तयार भइसकेको हुनेछ। यही वर्ष मंगल ग्रहमा पहिलो अस्पताल समेत बन्नेछ। 20 अप्रिल 2040। यति बेला मंगल ग्रहको जनसंख्या 3331 पुगिसकेको छ। यही वर्ष एलन मस्कको the boring company मंगल ग्रहमा पुग्नेछ र यसले त्यहाँ मेट्रोका लागि सुरुङ बनाउन सुरु गर्नेछ। दुनियाँका लगभग प्रत्येक देशले मंगल ग्रहमा आफ्ना फरक फरक बस्ती बसाइसकेका हुनेछन्।
यही वर्ष मंगल ग्रहमा पहिलो शिशुको जन्म हुनेछ अनि आमा र उसको शिशुको प्रत्येक गतिविधिमाथि डाक्टरहरूले निगरानी गरिरहेका हुनेछन्। 19 जुलाई 2042। मानिसले मंगल ग्रहमा पाइला टेकेको 5478 दिन पुग्दा मंगल ग्रहको जनसंख्या 7040 पुगिसकेको हुनेछ। यति बेलासम्म मंगल ग्रहमा 7000 भन्दा पनि बढी मानिसको बसोबास हुन थालिसकेको हुनेछ। त्यसैले त्यहाँ पोलिटिकल सिस्टम अर्थात राजनीतिक पद्धति पनि तयार गरिनेछ। मंगल ग्रहका मानिसलाई पृथ्वीसँग कुनै मद्दत लिन नपरोस् भनेर बस्ने, खाने लगायतका हरेक कुराको नियम कानून बनाइनेछ। यति बेलासम्म त्यहाँ पृथ्वीको जस्तै रेस्टुरेन्ट खोलिएको हुनेछ। यो रेस्टुरेन्टमा मानिसलाई जैविक रूपमा मंगल ग्रहमै उत्पादित खाद्यान्न पस्किनेछ। 17 अगस्त 2044। स्टारसिपका माध्यमले अस्पतालका ठूला ठूला उपकरण पृथ्वीबाट मंगल ग्रहमा पठाइनेछ अनि त्यहाँ जन्म लिने शिशुको विशेष ध्यान दिइनेछ। साथै यतिबेला मंगल ग्रहमा नयाँ पावर प्लान्टको काम समेत चलिरहेको हुनेछ र त्यसपछि पृथ्वीबाट बारम्बार सोलर प्यानल मगाउनु पर्ने छैन। 16 अक्टोबर 2046। यो समय मंगल ग्रहवासीका लागि धेरै नै विशेष दिन हुनेछ, किनकि मंगल ग्रहका मानिस पहिलो पटक सबैभन्दा ठूलो पहाड माउन्ट ओलम्पसमा चढ्नेछन्। त्यो पहाडको उचाइ हाम्रो सगरमाथाको उचाइभन्दा 1.5 गुणा बढी छ। त्यति बेलासम्म त्यहाँ विश्वविद्यालय बन्ने काम पनि सुरु भइसकेको हुनेछ। त्यहाँ सोलर प्यानलका फ्याक्ट्री बन्नुका साथै ब्याट्रीबाट रिसाइकल गरेर मंगल ग्रहमा चल्न योग्य गाडी तथा ट्रान्सपोर्टेसनका उपकरण तयार गरिनेछ। 12 फेब्रुअरी 2051। सन् 2050 बित्दा नबित्दै मंगल ग्रहको जनसंख्या 1,40,000 नाघिसकेको हुनेछ। यसपटक फेरि पृथ्वी र मंगल ग्रह एक आपसमा धेरै नजिक हुनेछन्। यहाँसम्म आइपुग्दा मानिसहरूले यति धेरै विकास गरेको हुनेछ कि पृथ्वीबाट मंगल ग्रहमा 20,000 भन्दा पनि बढी मानिसलाई एकै पटक पठाउन सकिनेछ। एलन मस्कको the boring कम्पनीका धेरै मानिस मंगल ग्रहमा जानेछन् र अन्डरग्राउन्ड ट्रान्सपोर्टेसन सिस्टम अर्थात भूमिगत यातायात पद्धति उन्नत बनाउनेछन्। मंगल ग्रह पूर्ण रूपमा मानिसका लागि बस्न योग्य भइसकेको हुनेछ। यहाँ पानी, अक्सिजन, हावा, इन्धन लगायत मानिसका दैनिक जीवनमा आवश्यक पर्ने प्रत्येक वस्तु सजिलै उपलब्ध हुनेछन्। यदि पृथ्वीबाट मद्दत रोकियो भने पनि अब मंगल ग्रहवासीलाई खासै फरक पर्ने छैन। हेर्दा हेर्दै त्यो ग्रहको जनसंख्या 3 लाख नाघिसकेको हुनेछ र आगामी 2 वर्षभित्र मंगल ग्रहबाट पहिलो पटक कुनै बालक पृथ्वीमा आउनेछ। प्राविधिक रूपमा हेर्ने हो भने त्यो बालक पृथ्वीका लागि एउटा एलियन नै कहलिनेछ। यसरी 25 वर्षको अन्तरालमा मंगल ग्रहमा मानव बस्ती बढेसँगै त्यहाँको तापक्रममा पनि वृद्धि हुनेछ अनि मंगल ग्रहको हिउँ पग्लेर झरना र छाल देख्न पाइनेछ। हुन त तपाईलाई हामीले यो बताइरहँदा तर यो कसरी सम्भव छ त भन्ने जिज्ञासा लाग्न सक्छ। कतै यो काल्पनिक गफ त होइन? हो, हामीले बताएको यो योजना कुनै काल्पनिक गफ होइन। यो त अहिलेका चर्चित धनाढ्य एलन मस्कको योजना हो, जुन योजना उनले एक वर्ष अघि ट्वीट गर्दै सार्वजनिक गरेका थिए। दर्शकवृन्द, आजको श्रृंखला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी।